काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित भई स्थानीय सरकारको प्रमुखको भूमिका निर्वाह गरिसक्नुभएका सम्माननीय बालेन्द्र शाह देशको प्रधानमन्त्री हुँदा समग्र स्थानीय सरकार र काठमाडौँ महानगरपालिकाको लागि थप उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न रु 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 75 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ जम्मा हुने अनुमान गरिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल रु 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँको स्रोत अनुमान गरिएको छ। त्यसैगरी जनसहभागिता बापत रु 1 करोडको स्रोत प्राप्त हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको कार्यक्रम तथा बजेटले महानगर क्षेत्रको समग्र विकासमा योगदान पुग्ने विश्वास गरेको छु। सर्वप्रथम यस महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को लागि कार्यक्रम तथा बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गर्न गइरहेको छु। नगरसभाका सदस्यज्यूहरू, संघीय नेपालको तीन तहको सरकारमध्ये स्थानीय सरकार जनताको निकटको सरकार हो। जनताका दैनिकी र दिनदिनै जोडिने समस्याहरू सम्बोधन गर्ने स्थानीय सरकारको हैसियतले काठमाडौँ महानगरपालिकाले नगरसभामा पेश गर्ने नीति, कार्यक्रम तथा बजेटले स्थानीय स्वायत्तता र सबलतालाई सुदृढ गर्ने परिकल्पना गरिएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित भई स्थानीय सरकारको प्रमुखको भूमिका निर्वाह गरिसक्नुभएका सम्माननीय बालेन्द्र शाह देशको प्रधानमन्त्री हुँदा समग्र स्थानीय सरकार र काठमाडौँ महानगरपालिकाको लागि थप उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, संघ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तय गरिएको मार्गचित्र समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समिति, राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न संघ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना तीन तहको सरकारबाट सञ्चालित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। यस सम्मानित सभामा बजेट तथा कार्यक्रमको साथै आर्थिक र विनियोजन विधेयक समेत पेश हुने भएकोले उक्त विधेयकहरूमा आम्दानी र खर्चको विषयहरू विस्तृत रूपमा प्रस्तावित छन्। उक्त व्यवस्थाहरूमा यस सभामा गहन छलफल परामर्श भई निष्कर्षमा पुग्नेछ भन्ने कुरामा म विश्वस्त छु। नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। नगरसभाको 17औं तथा 18औं अधिवेशनले सञ्चित कोषमा जम्मा हुने रकमबाट चालु आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट पारित गरेको थियो। बजेट कार्यान्वयनका लागि आन्तरिक तथा बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने र नेपाल सरकार र प्रदेश सरकार सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँ प्राप्त हुने अनुमान थियो। चालु आर्थिक वर्ष 2082-83 मा घटित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूका बावजुद बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ मध्ये ज्येष्ठ मसान्तसम्ममा कुल खर्चमा जम्मा रु 11 अर्ब 29 करोड 29 लाख 38 हजार रुपैयाँ भएको छ, जुन कुल बजेटको 45% हुन आउँछ। यसमा पुँजीगत खर्चतर्फ रु 5 अर्ब 52 करोड 68 लाख 19 हजार रुपैयाँ रहेको छ। यो विनियोजित बजेटको 35.59% हो। चालु खर्चतर्फ 9 अर्ब 52 करोड 30 लाख 59 हजार रुपैयाँ विनियोजन भएकोमा रु 5 अर्ब 72 करोड 61 लाख 18 हजार रुपैयाँ खर्च भएको छ। यो अङ्क कुल बजेटको 60.13% हो। बजेट कार्यान्वयनको क्षेत्रगत विश्लेषण गर्दा आर्थिक विकास क्षेत्रतर्फ कुल रु 69 करोड 49 लाख 81 हजार विनियोजन भएकोमा त्यसको 23.4% खर्च भएको छ। त्यसैगरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजित रकम रु 6 अर्ब 30 करोड 95 लाख 53 हजार रुपैयाँमा 41.38% खर्च भएको देखिएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजित रकम रु 11 अर्ब 41 करोड 7 लाख 69 हजार रुपैयाँमा 43.65% रकम खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा कुल विनियोजित रकम रु 3 अर्ब 44 करोड 6 लाख 66 हजार रुपैयाँको 23.84% रकम खर्च भएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम रु 3 अर्ब 25 करोड 83 लाख 70 हजार रुपैयाँको 83.42% रकम खर्च भएको छ। असार मसान्तसम्ममा चालु आर्थिक वर्षको भौतिक तथा वित्तीय प्रगति उत्साहजनक हुने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षमा स्थानीय स्रोत तथा साधनको सन्तुलित र समन्यायिक ढंगले परिचालन गर्दा आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत सांस्कृतिक सहर समृद्ध महानगरको लक्ष्य हासिल गर्ने कार्यक्रमलाई प्राथमिकतामा दिइएको छ। राजस्व आम्दानीतर्फ आन्तरिक राजस्व असुलीको लक्ष्य रु 10 अर्ब 12 करोड 64 लाख रुपैयाँ सहित चालु आर्थिक वर्षमा जम्मा रु 15 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। जसमध्ये ज्येष्ठ मसान्तसम्ममा कुल रु 9 अर्ब 69 करोड 99 लाख 22 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। जसमध्ये आन्तरिक आय अन्तर्गत रु 5 अर्ब 50 करोड 88 लाख 22 हजार रुपैयाँ रहेको छ। समग्र प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 64.17% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 54.40% प्रगति भएको देखिन्छ। चालु आर्थिक वर्षमा संघ र प्रदेशको राजस्व बाँडफाँडबाट लक्ष्यको 76.09% राजस्व प्राप्त भएको छ भने आन्तरिक अनुदान, समानीकरण र सशर्तमा लक्ष्यको 92.04% रकम अनुदान मार्फत प्राप्त भएको छ। असार मसान्तभित्रमा राजस्व सङ्कलनमा समेत उल्लेखनीय अभिवृद्धि हुने अपेक्षा गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न रु 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 75 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ जम्मा हुने अनुमान गरिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल रु 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँको स्रोत अनुमान गरिएको छ। त्यसैगरी जनसहभागिता बापत रु 1 करोडको स्रोत प्राप्त हुने अनुमान गरिएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकास क्षेत्रमा कुल बजेटको 2.1% अर्थात् 54 करोड 18 लाख 20 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। सामाजिक विकास क्षेत्रमा 9.6% अर्थात् 2 अर्ब 42 करोड 27 लाख 31 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। पूर्वाधार विकास क्षेत्रतर्फ 61% अर्थात् 15 अर्ब 31 करोड 67 लाख 48 हजार रुपैयाँ रहेको छ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 8.5% अर्थात् 2 अर्ब 13 करोड 47 लाख 92 हजार प्रस्ताव गरिएको छ। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 18.8% अर्थात् 4 अर्ब 71 करोड 69 लाख 64 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ, मन्दिर, बाहा, बही, पोखरी, हिटी, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण कार्य एवं मूर्त अमूर्त संस्कृतिको संरक्षण र प्रवर्धनमा समेत आवश्यक बजेट व्यवस्थापन गरिएको छ। आगामी आर्थिक वर्षमा युवा केन्द्रित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी नवयुवा सहकार्य र अर्न वाइल you learn कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जेन्जी शहीद तथा अमर प्रहरीहरूको नामावली सहितको स्मारक निर्माण गर्न बजेट व्यवस्था गरिएको छ। अपाङ्गता भएका व्यक्ति, अशक्त तथा उमेरको कारणले हिँडडुल गर्न नसक्ने महानगरवासीका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। महानगर पोषण भत्ता कार्यक्रमका लागि 16 करोड रुपैयाँ विनियोजन गरिएको छ। बहालमा लिएदिएको घर जग्गाको विवरण दर्ता प्रक्रियालाई सरल र सहज बनाउने कार्यक्रम, एकीकृत करदाता परिचय पत्र कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। करदातालाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिएको छ।
महानगरवासीहरूले मालपोत तथा नापी कार्यालयबाट प्राप्त गरी आएको भूमि व्यवस्थापन सेवा स्थानीय स्तरबाटै उपलब्ध गराउने प्रबन्ध मिलाइएको छ। सामूहिक आवास निर्माणका लागि बहुवर्षीय योजना अन्तर्गत निर्माणको पहिलो वर्षका लागि रु 5 करोड विनियोजन गरिएको छ। सोबासी समस्या समाधान गर्न विशेष कार्यक्रम सञ्चालनका लागि वित्तीय प्रबन्ध गरिएको छ। महानगर अस्पताल निर्माणको बहुवर्षीय योजना अन्तर्गत अस्पताल निर्माणको पहिलो वर्षका लागि रु 4 करोड रुपैयाँ विनियोजन गरिएको छ। टोलटोलमा योग अभ्यास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिक निमोनिया खोपका लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। क्यान्सर जस्ता असाध्य रोगको निदानका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। एकीकृत स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि रु 2 करोड रकम विनियोजन गरिएको छ। निशुल्क एम्बुलेन्स सेवा कार्यक्रमलाई निरन्तरता दिइएको छ। सोनिग विश्वविद्यालय स्थापनाका लागि कानुनी तथा आवश्यक व्यवस्थापकीय कार्य प्रारम्भ गर्न रु 50 लाख छुट्याइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका निजी तथा सार्वजनिक भौतिक संरचनाहरूको बीमा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी नगर नगर साझेदारी कार्यक्रमको लागि आवश्यक बजेटको पनि व्यवस्था गरिएको छ। रात्रिकालीन यातायात सेवा सञ्चालनलाई निरन्तरता दिन पिउने पानीका लागि वाटर एटिएम र आवश्यक स्थानमा सार्वजनिक शौचालय व्यवस्थापनका लागि बजेट विनियोजन गरिएको छ। पशु बधशाला निर्माण गर्न तथा एग्रोपुलिङका लागि आवश्यक बजेट छुट्याइएको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्नका लागि बजेट विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारसँग समन्वय गरी काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक सहर घोषणा गर्न आवश्यक प्रबन्ध गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी एवं साधन स्रोत सम्पन्न गराउन बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिका मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 बढ्दो तापक्रमको प्रभाव न्यूनीकरण कार्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। नदी किनार तथा सार्वजनिक जग्गा संरक्षण गर्न तथा पार्क निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। चराचुरुङ्गीका लागि पानी पात्र निर्माण गर्न पनि बजेट व्यवस्था गरिएको छ। प्लास्टिक झोला मुक्त काठमाडौँका लागि वैकल्पिक झोला अभियान सञ्चालन गर्न आवश्यक रकम विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि मूलत वातावरण व्यवस्थापनका लागि 1 अर्ब 22 करोड, शिक्षातर्फ 1 अर्ब 71 करोड, सम्पदा संरक्षणका लागि 2 अर्ब 53 करोड, सामाजिक विकासमा 49 करोड, पूर्वाधार विकासका लागि 5 अर्ब 41 करोड, हरियाली प्रवर्धन गर्न 43 करोड, सूचना प्रविधितर्फ 41 करोड, स्वास्थ्य सेवातर्फ 70 करोड र विपद व्यवस्थापनका लागि 36 करोड विनियोजन गरिएको छ। नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाले आन्तरिक आयतर्फ निर्धारित लक्ष्य अनुसारको प्रगति हासिल गर्न तथा राजस्व असुलीलाई प्रभावकारी बनाउन व्यवसायिक करमा नयाँ करदाता पहिचान गर्ने, करदातालाई व्यवसाय कारोबार स्थलमा नै गई समन्वय र सहजीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। त्यसैगरी आगामी आर्थिक वर्ष 2083-84 मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन असोज मसान्तभित्र कर बुझाउने करदातालाई 10% छुट दिने व्यवस्था गरिएको छ। असोज मसान्तभित्र बक्यौता कर चुक्ता गर्ने करदातालाई जरिवाना मिनाहा गर्ने कार्यक्रम समेत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। आवासीय परियोजनका लागि बहालमा लगाइएको घर जग्गाको बहाल आम्दानी वार्षिक 2,40,000 भन्दा कम भएमा 5% र सोभन्दा बढी बहाल आम्दानी हुने आवासीय परियोजनका लागि बहाल कर साबिकको 10%बाट घटाई 7% कायम गरिएको छ। साथै कर प्राप्तिको अपनत्व र विकास विश्वास अभिवृद्धि गर्न केही शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषण र करको दायरा वृद्धि गर्न विज्ञ सहितको सरोकारवाला निकायसँग सहकार्य गर्ने कार्यक्रमहरू प्रस्ताव गरिएको छ। करदातालाई वस्तुगत सङ्घहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउन प्रस्ताव गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको कार्यक्रम तथा बजेटले महानगर क्षेत्रको समग्र विकासमा योगदान पुग्ने विश्वास गरेको छु। यसका लागि सबै वर्ग, समुदाय, नगरसभाका सदस्य, कार्यपालिका सदस्य, कर्मचारी, पत्रकार सबै एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन 100% भई अपेक्षित नतिजा हासिल गर्ने अपेक्षा गरिएको छ। उपस्थित नगरसभाका सदस्यज्यूहरू र साथसाथै आज हामीले उपस्थित नगरसभाका सदस्यहरू नीति कार्यक्रम तथा बजेट बनाउन अहोरात्र खट्नुहुने स्रोत अनुमान समितिका पदाधिकारी तथा विज्ञ सदस्यज्यूहरू, बजेट।